ज्ञानी हुनु फटा हुनु हुँदैन भनेको होस् भने, अनि ज्ञानी हुनुपर्छ ल भने, ज्ञानी छु त म त भने। अनि मम्मीले भनेको मान्नुपर्छ ल।
मान्छु त।
ए, चकचक गर्नु हुँदैन ल।
चकचक गरेको छुइनँ त।
अनि बाबाले भनेको पनि मान्नुपर्छ ल।
ल।
अनि माम चाहिँ खानुपर्छ पर्दैन?
माम पनि खानुपर्छ ल। अनि माम खाएन त अनि अघि? हँ? ए, यो खोल्नु, अब यही त हो। ज्ञान हुनु, यो खोल्यो भने नि यहाँबाट हावा पस्छ छातीमा, अनि चिसो लाग्छ, अनि खोकी लाग्छ नि त। किन खोलेको? गर्मी भयो? हो, गर्मी भयो? ल नि त, एकछिन भोटो खोलिदिउँ। के? यो चाहिँ खोलिदिउँ? पर्ख ल। अनि नि कोसँग नुनु गर्ने, बाबासँग कि म बिचमा गर्ने? यता नगर्ने? यता गर्ने कि बिचमा गर्ने नुनु? यहाँ गर्ने? हो। अनि भित्तामा पनि पुरा सिनहरू बनाइदिन्छु ल।
भाइको पनि बनेको छ।
दामी कोठा।
बनेको छ। भाइको पनि बनेको छ।
अनि छोरीलाई म एयर कन्डिसन राखिदिन्छु। एयर कन्डिसन राखिदिउँ कि नराखिदिउँ?
राखिदिनु।
बुवाको नाम, बाबाको नाम के अरे? अनि मामुको नाम चाहिँ के हो?
कहाँको?
हाम्रो मामु नि हो।
कहाँको मामुको?
ल, तिम्रो मामु को छ? यहाँ घरको तिम्रो मामु हो। मामु को हो मामु? मामुको नाम के हो?
कहाँको मामुको?
ल।
अमेरिकाको।
आमाको पो त, मावलाको आमा कि घरको आमा हुन्छ त? मामु त एउटै त हुन्छ नि अनि।
खै मामु?
ऊ चाहिँ के हो त मामु?
कहाँको?
होइन।
मामुको नाम के हो?
कहाँको मामु?
नर्मदा कोइराला हो कि होइन?
कहाँको मामु?
ल, र मावलाको बुवाको?
दोकान जानुभयो।
दोकानको बुवाको नाम के हो त?
अनि दोकान गयो भने त बुवाको नाम त हुन्छ नि त।
कहाँबाट भन्नु?
मुखबाट। बुवाले के भनेर बोलाउनुहुन्छ तिमीलाई? ए मेरो डल्लो, ए होइन, ए मेरो मुसा भन्नुहुन्छ? के भन्नुहुन्छ त?
छोरी भन्नुहुन्छ।
होइन है। अनि आमाले चाहिँ के भनेर बोलाउनुहुन्छ त? ए मेरो डल्लो भन्नुहुन्छ?
डल्लो भन्नु।
अनि सानो मामालाई के भनेर बोलाउनुहुन्छ?
कम्किनको भन्नुहुन्छ।
ए, कम्किनको भन्नुहुन्छ। अनि प्रियङ्का माइजूले के भनेर बोलाउनुहुन्छ?
प्रियङ्का माइजूले? के भन्नुहुन्छ?
ए भान्जी भन्नुहुन्छ। अनि निशान मामाले के भनेर बोलाउनुहुन्छ छोरीलाई?
काटी कालो केटी भन्नुहुन्छ।
ए गन्धे केटी, कालो केटी भन्नुहुन्छ। अनि बाबाले चाहिँ के भनेर बोलाउनुहुन्छ? बाबाले? हँ? बाबाले के भनेर बोलाउनुहुन्छ?
फोटोको भाइले के भन्छ?
दिदी, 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 छोरी भन्नुहुन्छ। अनि बाबाले त ए मेरो छोरी भन्नुहुन्छ नि। अनि नि माया गरेको, बाबालाई माया गरेको। आहा। अनि मामुले के भनेर बोलाउनुहुन्छ? मामुले? अनि लु, पुपा मामु भन्यौ नि तिमीले। मामु कतिजना हुन्छ? मामु एउटै त हुनुहुन्छ नि तिम्रो। लु, सिरक ओढाइदिनु। लु, म छोरीलाई सिरक ओढाइदिन्छु। अनि छोरी घुर्छिन् नि, बाबाले घुरे जस्तै घुर्ने लु। खै त अनि अझै? बाबाले त्यसरी घुर्नुहुन्छ? हो, हो। बाबाले यसो गर्नुहुन्छ? गर्नुहुन्छ? अनि तिमी निदाएको हुन्छौ भने कसरी थाहा पाएको तिमीले? बाबाले घुर्दाखेरि तिमी निदाएको हुन्छौ त, अनि तिमी नुनु गरेको हुन्छौ त, हँ? होइन? ए, नुनु गरे, ए, बाबाले घुर्दाखेरि छोरीलाई थाहा हुन्छ? हो? अनि यहाँ सुन न, यहाँ सुन न।
घुरेको।
अब बाबाले घुर्नु भयो भने नि, "बाबा नघुर्नु त्यसरी" भन्नु ल। बाबालाई यसरी, यसो यसो गरेर उठाउनु ल। "बाबा नघुर्नु, मलाई नुनु गर्न डिस्टर्ब भयो" भन्नु ल। ल। ल कि नै? ल। के गर? ल, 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 ल। के गर्न आँट्यो छोरीले अब?
उसले अब घुर्नुभयो भनेर घचघच्याएको नि हो।
ए ए ए हो, यसो गर्नु ल। बाबा घुर्दाखेरि हो यसरी यसो गरेर उठाउनु ल। अब म हेर ल, म एक्जाम्पल उदाहरण लु, म घुर्छु अब कसरी उठा, तिमी यहाँ सुत ल। अब बाबा घुर्नुहुन्छ हेर ल, कसरी अनि तिमी कसरी उठाउँदै रहेछौ हेरौँ ल। लु को हो? मलाई निन्द्रामा उठाउने को हो? ए छोरी रहेछ। के भयो छोरी, के भयो, किन उठाएको?
नगर्नु।
ए बाबा घुरेर अनि छोरीलाई निन्द्रा डिस्टर्ब भयो। ल ल।